2017 सालमा बनाइएको कांग्रेसको विधान संघीय संरचना अनुसारको बनाउनु पर्ने भएपछि कांग्रेसले विधान संशोधन गर्न समिति गठन गरेको थियो। महामन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा बनेको समितिले सातवटै प्रदेशमा पुगेर शुभेच्छुक सहित कांग्रेसका नेता कार्यकर्ताबाट सुझाव संकलन गरेको थियो। समितिले विधान संशोधनको मस्यौदा अन्तिम चरणमा पुगेको बताएको छ। अब बस्ने केन्द्रीय समिति बैठकमा पेश गर्ने समितिको तयारी छ।
नेपाली कांग्रेसको विधानलाई थप परिमार्जन गर्नका निमित्त संशोधन गर्ने भनेर हामी अगाडि बढेका छौँ। संशोधन समिति बसेको छ। संशोधन समितिले हामीले नेपाली कांग्रेसको विधान संशोधन मस्यौदा समितिले प्राय हामीले काम टुङ्ग्याइसकेका छौँ। आजको 2-3 दिनभित्रमा हामी चाहिँ त केन्द्रीय कार्य समितिमा विधान बुझाउने स्थितिमा छौँ। यसपछि आजपछि जुनसुकै दिन पनि केन्द्रीय कार्य समितिको बैठक बस्छ, विधान संशोधन मस्यौदा समितिले केन्द्रीय कार्य समितिको बैठकमा त्यो विधान प्रस्तुत गर्न सक्छ।
नयाँ विधानमा सभापतिको अधिकार बढाउनु पर्ने विषयमा छलफल भए पनि सभापति देउवा इतरका नेताहरू भने अधिकार बढाउने विषयमा सकारात्मक देखिएका छैनन्। मंसिरमा हुने भनिएको कांग्रेसको महासमिति बैठकमा पेश गर्ने गरी तयार गर्न लागि संशोधनको मस्यौदा अब बस्ने कांग्रेस केन्द्रीय समितिमा छलफल भएपछि फेरि विधान संशोधन समितिमा छलफल हुनेछ।
नेपाली कांग्रेस पार्टीलाई रूपान्तरण गरेर लिएर जानका लागि नेपाली कांग्रेस पार्टीले नवीन विधानमा जानैपर्छ, नवीन आचार संहितामा जानैपर्छ, नवीन कार्यक्रममा जानैपर्छ, नवीन इच्छा शक्ति विकसित गर्नैपर्छ र त्यो विकसित गर्ने एकीकृत थलो भनेको पार्टीको महासमितिकै बैठक हो। त्यसकारण महासमितिको बैठकमा लिएर जाँदै गर्दाखेरि कसैलाई चाडबाडको कारण भ्याइँदैन कि भन्ने लाग्छ भने भ्याउने गरी काम गरौँ न।
दशैं अघि संशोधन मस्यौदा तयार गर्ने भनिए पनि अहिलेसम्म मस्यौदा बन्न नसकेपछि मंसिरमा हुने भनिएको महासमिति बैठकको मिति पर सर्ने चिन्ता समेत सुरु भएको छ। तर कांग्रेसले भने मंसिरमा हुने महासमिति बैठक अघि नै विधान संशोधनको काम सक्ने बताएको छ। 2017 सालमा बनेको कांग्रेसको विधान यसअघि 8 पटकसम्म संशोधन भइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।